दर्शकवृन्द नमस्कार, मिस्टर लोकसेवा युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। सधैँको बुधबार चाहिँ आज पनि हामी लाेकसेवा ज्ञान सागर लिएर उपस्थित भएका छौँ। आशा छ यो सामग्री यहाँहरूको लागि उपयोगी हुनेछ। दर्शकवृन्द, सुरु गरौँ आजका प्रसङ्गहरू। प्रश्न नम्बर 1 रहेको छ, दक्षिण कोरियाका राष्ट्रपति युन सुक येओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? सन् 2024 डिसेम्बर 3। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको, अन्तत राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका। राष्ट्रपति विरुद्ध महाभियोग प्रस्ताव पेश भएको थियो। सत्तारूढ दलका सांसदको बहिष्करण पश्चात डिसेम्बर 7 मा राष्ट्रपतिमाथिको महाभियोग प्रस्ताव विफल भएको थियो। 2, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानवाधिकार चलचित्र महोत्सवमा नेपाली पानोरमा अवार्ड जित्न सफल चलचित्र कुन हो? रेमोन्ट्यान्स। नेपाली पानोरमा अवार्ड रेमोन्ट्यान्स। उत्कृष्ट महिला चलचित्रको अवार्ड सुबिना श्रेष्ठ, देवी वृत्तचित्रकी निर्देशक। उत्कृष्ट short fiction award the first film। उत्कृष्ट feature documentary award Where We Used to Sleep By। उत्कृष्ट feature fiction award All We Imagine as Light। सामाजिक न्याय नारासहित विक्रम 2081 मङ्सिर 24देखि 2081 मङ्सिर 27सम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको। 3 नम्बर, 2080-81को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? राजु स्याङत्यान, कविता सङ्ग्रह ओ पेङदोर्जे। पुरस्कार राशि 4,02,002 रुपियाँ रहेको। सन् 2009मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको। 4 नम्बर, अमेरिकामा जातीय विभेद विरुद्धको 1950देखि 60को दशकमा सञ्चालित अभियानलाई के भनी चिनिन्छ? Civil rights movement। अमेरिकामा गोरा जाति र काला जातिबीच विभेद रहेको, गोरा जातिको तुलनामा काला जातिले मौलिक अधिकार कम पाएको, साथै गोरा र कालाबीच आर्थिक असमानता बढ्दै गएको भनी यसको अन्त्य गर्नका लागि सन् 1954देखि 1968को अवधिमा सञ्चालित अभियान। यस अभियानका प्रमुख अभियन्ता Martin Luther King Junior, Rosa Parks, Malcolm X, Cassius Clay, Muhammad Ali आदि रहेका। यस आन्दोलनका क्रममा मार्टिन लुथर किङ जुनियर र माल्कम एक्सको हत्या भएको। क्यासियस क्लेले जातीय विभेद विरुद्ध विरोध जनाउँदै क्रिस्चियन धर्म त्यागेर इस्लाम धर्मबाट दीक्षित भई आफूलाई मुहम्मद अलीको रूपमा चिनाएका। सर्वप्रथम मदन पुरस्कार प्राप्त गर्ने 2013का स्रष्टा को हुनुहुन्छ? सत्यमोहन जोशी, चित्तरञ्जन नेपाली र बलराम उप्रेती। 6 नम्बर, जङ्गबहादुरलाई राणाको पदवी कसले प्रदान गरेका थिए? श्री 5 सुरेन्द्र, विक्रम 1905मा। पोथी सुँगुरलाई भुनी भनिन्छ भने भाले सुँगुरलाई के भनिन्छ? बुचो। नेपालकै पहिलो सहकारी गाउँको रूपमा घोषित गाउँ कुन हो? चुहान डाँडा तेह्रथुम। इन्चियोन रणनीति 2013-22 केसँग सम्बन्धित छ? अपाङ्गता भएका व्यक्तिहरूको अधिकार। जन्ती एवं बटुवाको स्वागतका लागि बीच बाटोमा सेतो कपडा, लोटा वा घैलामा पानी राखी त्योसँगै सिन्दुर, दुबो एवं पैसा राख्ने कार्यलाई के भनिन्छ? चात्रो। एक ठाउँबाट अर्को ठाउँमा जाने जन्ती तथा बाटोमा हिँड्ने बटुवाको साइत राम्रो होस् भनी चात्रो राख्ने गरिएको हो। चात्रोमा राखेको सिन्दुरलाई बटुवाले आफै लगाउने र केही दक्षिणा त्यो चात्रोमा राख्ने चलन रहेको छ। 11, सुगौली सन्धि गरिएको ठाउँ कहाँ पर्दछ? मकवानपुर। 12, नेपालको पहिलो मानव अधिकार मैत्री गाउँको रूपमा घोषित गाउँ कुन हो? राचुली गाउँ राचुली गाउँ कालीकोट। 13, सर्वप्रथम नगरगान घोषणा गर्ने नगरपालिका कुन हो? तिलोत्तमा नगरपालिका रूपन्देही। अनुपम कारिगरीको नमुना शाश्वत धाम कहाँ पर्दछ? नवलपुर, नवलपरासी, बर्दघाट, सुस्ता पूर्व। 15, नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नासद्वारा निर्माण गरिएको पहिलो ह्युमनोइड एआई रोबोट कहाँ हो? कुन हो? यान्त्रिका रोबोट। 16, निजामती सेवामा रहेको आरक्षण सम्बन्धी व्यवस्था कति वर्षमा पुनरावलोकन गर्ने प्रावधान रहेको छ? प्रत्येक 10 वर्षमा। नेपालको निजामती सेवामा आरक्षणको व्यवस्था निजामती सेवा नियमावलीको दोस्रो संशोधन गरी विक्रम सम्वत 2064देखि प्रारम्भ गरिएको हो। 17, रोमको एउटा फुल र पेरिसको एउटा काँडाका लेखक को हुन्? लाइनसिङ बाङदेल। 18, जैविक विविधता शैक्षिक उद्यानको स्थापना कहाँ गरिएको छ? ललितपुर। 19, गुरिल्ला अफ टाइम भनी केलाई बुझिन्छ? फिडेल क्यास्ट्रोको जीवनीमा आधारित पुस्तक। 20, इतिहास बिना राजनीतिको कुनै जरा हुँदैन र राजनीति बिना इतिहासको कुनै फल हुँदैन भन्ने विद्वान को हुन्? सीले।
21। निजामती सूचना केन्द्र निर्माणका लागि चयन गरिएको स्थान कहाँ हो? निजामती किताबखाना काठमाडौँ। सबै निजामती कर्मचारीको व्यक्तिगत विवरण सहितको कर्मचारी सङ्केत नम्बर डिजिटाइजेसन गर्दै निजामती किताबखानालाई निजामती सूचना केन्द्रको रूपमा निर्माण गर्न लागि। सूचना केन्द्र निर्माण भएपछि कर्मचारीको विगतदेखि हालसम्म सबै विवरण सहज र सर्वसुलभ रूपमा प्राप्त गर्न सकिने। अहिले कर्मचारीको नियुक्ति पत्र, नागरिकता, शैक्षिक योग्यता, सरुवा, बढुवा, बिदा, जोडिएको सेवा अवधि, कर्मचारीले पाएको पुरस्कार र विभागीय कारवाही लगायतका नियुक्तिदेखि अवकाशसम्मको अभिलेखीकरणका दस्तावेजलाई डिजिटाइजेसन कार्य भइरहेको। सबै कर्मचारीको व्यक्तिगत विवरणको अभिलेख डिजिटाइजेसन भइसकेपछि कर्मचारीको विस्तृत विवरण कम्प्युटरमा निश्चित कोड नम्बर हानेपछि प्राप्त गर्न सकिने। विक्रम सम्वत 1905मा तत्कालीन प्रधानमन्त्री जङ्गबहादुरको पालामा निजामती प्रहरी, जङ्गी र मिलिसियाको कर्मचारीको लगत राख्ने मुख्य कार्यको लागि मुलुकी किताबखानाको नाममा किताबखाना कार्यालय स्थापना भएको थियो। 22। निजामती कर्मचारीहरूले एकै प्रकारको पोसाक लगाउनु पर्ने व्यवस्था कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2068 साउन 1 देखि। 23। डिप स्टिक टेस्ट कुन अङ्गमा लाग्ने रोगसँग सम्बन्धित छ? मृगौला। 24। प्रशासकीय अदालत ऐन 2076 अनुसार सर्वोच्च अदालत वा प्रशासकीय अदालतमा परेको पुनरावेदनको टुङ्गो नलाग्दै पुनरावेदन दिने व्यक्ति वा सेवाबाट अवकाश भएमा वा निजको मृत्यु भएमा सो पुनरावेदन सम्बन्धमा के कस्तो व्यवस्था छ? पुनरावेदन खारेज हुने, खारेज नहुने, अन्तिम किनारा गर्नुपर्ने। 25। नागरिक लगानी कोषद्वारा सञ्चालनमा ल्याइएको नागरिक पेन्सन योजना अनुसार पेन्सन पाउनका लागि बचतकर्ताले सामान्यतया कति वर्षसम्म रकम जम्मा गर्नुपर्ने प्रावधान रहेको छ? 15 वर्ष। 26। संयुक्त राष्ट्रसङ्घको महासभाका पहिलो अध्यक्ष को हुन्? बेल्जियमका पाउल हेनरी स्पार्क। युएनओको महासभामा पहिलो महिला अध्यक्ष भारतकी विजयलक्ष्मी पण्डित हुन्। 27। नेपालमा ज्येष्ठ नागरिक दिवस कहिलेदेखि मनाउन सुरु गरिएको हो? विक्रम सम्वत 2062। 28। बायो भिलेज नमुना कार्यक्रम सञ्चालन गरिएको नेपालको पहिलो जिल्ला कुन हो? तनहुँ। नेपालले पहिलोपल्ट कुन संविधानले हिन्दू राज्यको रूपमा घोषणा गरेको थियो? नेपालको संविधान 2019। 30। प्रशासन क्षेत्रको अध्ययन र अनुसन्धान गरी सरकारलाई सल्लाह सुझाव दिने प्रयोजनका लागि सरकारले कुन कार्य अघि बढाउने निर्णय 2068 माघ गरेको छ, निर्णय गरेको छ? प्रशासन विज्ञको नाम सूचीकृत गर्ने। यस सार्वजनिक निकायबाट सहसचिव स्तरको सेवाबाट अवकाश भएको व्यक्तिले नाम सूचीकृत गराउन सक्ने। त्यस्तै विश्वविद्यालयका जनप्रशासन नीति व्यवस्थापन विषयमा स्नातकोत्तर वा सोभन्दा माथिल्लो शैक्षिक योग्यता हासिल गरी सार्वजनिक प्रशासनका क्षेत्रमा कार्य गर्ने सङ्घ संस्थामा अनुसन्धानकर्ताको रूपमा न्यूनतम 7 वर्ष काम गरी प्रशासन सम्बन्धी पुस्तक प्रकाशन तथा अनुसन्धानमूलक लेख प्रकाशन गरेको व्यक्तिलाई प्रशासन विज्ञको रूपमा लिन सकिने सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले जनाएको छ। दर्शकवृन्द, आज हामीले बुधबारको लोकसेवामा को सामग्रीको लागि सहज हुने गोरखापत्रमा प्रकाशित लाेकसेवा ज्ञान सागरले प्रस्तुत गऱ्यौँ। आशा छ यो सामग्री यहाँहरूको लागि उपयोगी भयो नै। यस्तै सामग्री हेर्नको लागि मिस्टर लाेकसेवा युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हवस् त, धन्यवाद।